हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ एउटा भिडियोमा। I hope आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको चाहिँ टपिक चाहिँ हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। आज भने चाहिँ म नेपालको चाहिँ अब वन रक्षक सम्बन्धी हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। यदि हजुरहरू पनि वन रक्षकमा चाहिँ जागिर खाने सोच्दै हुनुहुन्छ भने र साथै यदि हजुरहरू चाहिँ नेपाल आर्मीमा, नेपाल पुलिसमा अन्य चाहिँ जुनसुकैमा पनि भिड्दा भिड्दा गएर तपाईँको यदि उमेर गएर चाहिँ अब के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यसमा धेरै चान्स रहेको छ, किनकि यसको उमेर पनि धेरै माथिसम्म रहेको छ, धेरै वर्षसम्म तपाईँले भिड्न पाउनुहुन्छ। र साथै हजुरहरूलाई चाहिँ म एउटा आज सानो रिक्वेस्ट गर्न चाहन्छु, यस्तै जानकारीमूलक भिडियो पाउनको लागि चाहिँ कृपया मेरो जानकारी युट्युब च्यानललाई यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने गर्दछु। र भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला भन्दै अब आजको भिडियो सुरु गर्ने बेला भइसकेको छ। र आज भने चाहिँ म नेपाल वन रक्षकको चाहिँ अब बारेमा चाहिँ हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। हाइट वेटदेखि लिएर तपाईँले शारीरिक फिजिकलदेखि लिएर हजुरहरूलाई हरेक कुरामा चाहिँ म डिटेलमा जानकारी दिनेछु। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्दै आजको भिडियो सुरु गर्छु। अब चाहिँ उमेरको कुरा गरौँ। तपाईँलाई उमेरको कुरा गर्नु पर्दा चाहिँ उमेरको हद पुरुषको लागि रहेको छ, तपाईँ चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाग्नु भएकोले चाहिँ पाउनुहुनेछ। पुरुषको लागि रहेको छ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेकोले पाउनुहुनेछ भिन्नको लागि भने। अब महिलाको लागि रहेको छ, महिलाको लागि चाहिँ रहेको छ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको व्यक्तिले चाहिँ भिन्न पाउनुभयो। यो चाहिँ महिलाको लागि रहेको छ। तपाईँलाई हेर्नु त यो उमेरको कति तपाईँले चान्स पाउनुहुनेछ, 35 वर्ष भनेको यहाँ हो, अझै महिलाको लागि त 40 वर्ष छ, 40 वर्ष झन् यहाँ होइन। त्यसैले तपाईँलाई अवसर चाहिँ धेरै रहेको छ। अब अन्य प्रोसेसहरू के के छन् त? शारीरिक परीक्षणको विवरण चाहिँ यस प्रकार रहेको छ। यो चाहिँ पुरुषको न्यूनतम उचाइ चाहिँ पुरुषको 5 फिट 2 इन्च हुनुपर्ने छ न्यूनतम, र छाती चाहिँ 31देखि चाहिँ 33 हुनुपर्ने रहेछ, यो चाहिँ पुरुषको। र ओजन चाहिँ 50 केजी अनिवार्य हुनुपर्ने रहेको छ, यो चाहिँ पुरुषको लागि भने। अब आँखा परीक्षण चाहिँ -2देखि -2 भन्दा कमजोर नभएको, तपाईँको आँखा चाहिँ अलिक कम देख्नुहुन्छ भने -2देखि -2 भन्दा कमजोर नभएको। र रहेको छ कलर भिजन टेस्ट, रङ पहिचान सम्बन्धी दोष तोप नभएको हुनुपर्ने रहेको छ। अब महिलाको लागि रहेको छ न्यूनतम, महिलाको लागि हाइट रहेको छ मात्र 5 फिट, र महिलाको लागि छाती रहेको छ, अब छाती महिलाको लागि चेक हुँदैन, नापिँदैन, छाती परेन। र महिलाको लागि ओजन रहेको छ 42 केजी महिलाको लागि। र आँखाको परीक्षण रहेको छ महिलाको लागि पनि त्यही सेम रहेको छ, -2देखि -2 भन्दा कमजोर नभएको रहेको छ। र परीक्षाको इभेन्टहरू रहेको छ, तपाईँले चाहिँ अब 200 मिटर चाहिँ अब दौड पनि रहेको छ भने अब 3000 मिटरको दौड पनि तपाईँले चाहिँ पास गर्नुपर्ने छ। यो चाहिँ वन रक्षकको लागि रहेछ। 200 मिटर दौड र 3000 मिटर दौड पनि तपाईँले चाहिँ पास गर्नुपर्ने छ भने यसको 200 मिटर दौडको चाहिँ पूर्णाङ्क 20 नै रहेको छ भने अब 3000 मिटर दौडको पनि पूर्णाङ्क चाहिँ 20 नै रहेको छ। र 3 नम्बरमा रहेको तपाईँ रुख चाहिँ चढ्ने, रुख पनि चढ्नुपर्छ। 5 नम्बरको पूर्णाङ्क रहेको छ भने रुख चढ्ने। अहिले तपाईँ रुख पनि अब वन रक्षकको लागि त वनमा रेखदेख गर्नु पऱ्यो, अब वनको होइन, अब जनावरहरूमा हरेक कुरामा चाहिँ तपाईँलाई अलिक ज्ञान हुनु पऱ्यो, अब रुखहरू चिन्नु पऱ्यो, जनावरहरू चिन्नु पऱ्यो, अब राष्ट्रिय निकुञ्जतिर, अब वनपालेतिर हरेकतिर चाहिँ तपाईँलाई ज्ञान हुनुपर्ने छ वन रक्षकको लागि। र अर्को तपाईँले वन रक्षकको लागि चाहिँ तपाईँले पौडी पनि खेल्नुपर्ने हुन्छ, पौडी पनि रहेको छ 5 पूर्णाङ्कको चाहिँ, तपाईँले पौडी खेल्न पनि जान्नुपर्ने छ। अब अन्तिममा चाहिँ सेवा सुविधा र स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ अब वन रक्षकमा चाहिँ जागिर खाइसकेपछि लगभग नेपाल आर्मीको, नेपाल पुलिसको जवान सोसरको चाहिँ जागिर प्राप्त गर्न सक्नुहुन्छ। लगभग 25-30देखि 32सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ वन रक्षकमा भन्दै अब आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। Thank you so much.